सोच्नुहोस् त, तपाईँ अमेरिकाको सिकागो स्थित the art institute छिर्नुहुन्छ र त्यहाँ सिसाभित्र नेपालबाट हराएको साक्षात देवताको गहना देख्नुहुन्छ। झन्डै 50 वर्षदेखि हराइरहेको एउटा यस्तो रहस्य जसको क्लु भर्खरै फेला परेको छ। यो हार हो तलेजु भवानीको। यो सामान्य गहना मात्रै होइन, यो त 1600को दशकमा राजा प्रताप मल्लले देवीलाई चढाएको एउटा पवित्र शक्ति हो। वर्षमा एक पटक मात्रै खुल्ने त्यो तलेजु मन्दिरबाट यो हार कसरी गायब भयो, कसैलाई थाहा थिएन। कुनै रेकर्ड थिएन, कुनै कागज थिएन। यो सिधै अमेरिका पुग्यो र झन्डै 30 वर्षदेखि सिकागोको त्यो ठूलो म्युजियममा एउटा सोपिस बनेर बस्यो। तर 2021मा एउटा चमत्कार भयो। सिकागो घुम्न गएकी श्वेता ज्ञानु बानियाले अचानक यो हार म्युजियमको डिस्प्लेमा देख्नुभयो। उहाँले फोटो खिचेर सामाजिक सञ्जालमा हालेपछि मात्रै बल्ल सारा विश्वको आँखा खुल्यो। तर म्युजियमले सजिलै थाहा मान्थ्यो र उसले भन्यो, "प्रमाण देखाऊ, यो तिम्रै हो" भनेर। र हामीसँग कुनै सरकारी प्रमाण थिएन। तर एउटा गजबको कुरा भयो। त्यो प्रमाण कुनै सरकारी अड्डामा होइन, तलेजु मन्दिरका पुजारीको घरमा भेटियो। पुजारीले आफ्नो बाजेको पालाको एउटा पुरानो हस्तलिखित थ्यासफू फेला पार्नुभयो। त्यसमा स्पष्ट लेखिएको छ, सुनको जलप लगाएको, अष्टमातृका खोपिएको अनि राजा प्रताप मल्लको नाम अंकित यो हार तलेजु भवानीको हो। अचम्मको कुरा के भने त्यो डायरीमा लेखिएको विवरण र सिकागोको म्युजियममा भएको हारको अक्षर अक्षर मिल्छ। अब यो कुरा लुकाएर लुक्दैन। अहिले 2026 भइसक्यो र यो हार फिर्ता ल्याउने दबाव एकदमै बढेको छ। यो कुनै म्युजियमको आर्ट मात्रै होइन, यो त हाम्रो आस्था हो। एउटा जीवित मन्दिरबाट चोरी भएको पवित्र वस्तु हो। अहिले सबैको एउटै धोको छ, यो दशैंसम्ममा यो हारलाई हनुमान ढोका फिर्ता ल्याउने र देवीको घाँटीमा सजाउने। आधा शताब्दीको वनवास अब सकिनुपर्छ। तपाईँलाई के लाग्छ? यदि कुनै म्युजियमलाई थाहा छ कि उसले राखेको सामान अर्कै देशको मन्दिरबाट चोरी भएको हो भने के अझै पनि उसले त्यो सामान आफूसँगै राख्न मिल्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो कुरा धेरैलाई थाहा हुनुपर्छ।